नमस्ते सेवा, सबैजना सन्चै हुनुहुन्छ होला।
नमस्ते सेवारो सेवारे।
अनि welcome back to my channel. सबैजनालाई हामी दुईजना जाँदैछौँ चारोमा, सुँगुरको चारोमा जाँदैछौँ हामी जेठानी देउरानी साथीहरू।
चारोमा, सुँगुरको चारोमा
कस्तो अघि चाहिँ अल्छी लागेर जाँगरै मरिगएको थियो। भिडियो बनाउने बेला त अलिकति के भन्छ जाँगर बनाएरै जाँगर लिएरै भिडियो बनाउनु पऱ्यो साथीहरू होइन, किनभने पानी पर्न लागिसकेको छ।
जाँगरिलो हुनुभयो।
अघि पनि पानी हल्का पर्दै अबे लड्नुहुन्छ कता, मेरो डोकोले तपाईँलाई त छल्दैछ त हौ।
कति चिप्लो त्यही, तपाईँ अलिक ठुलै हुनुहुन्छ, डोको पनि ठुलो, म भनेको अलिक सानो कि, त्यही भएर।
अनि हामी चाहिँ सुँगुरको चारोमा जाँदैछौँ जेठानी देउरानी साथीहरू। आज चाहिँ अब पानी पर्छ जस्तो छ, के गर्ने अब एकछिनमा चारो टिपेको पनि हल्का भिडियो बनाउने छु। पानी परेन भने, पानी पऱ्यो भने त खै अप्ठ्यारो हुन्छ, मेरो क्यामेरा भिज्छ, मेरो आइफोन भन्नु अरे मेरो आइफोन बिग्रियो भने त खत्तम हुन्छ त हौ, मेरो 15,000को आइफोन।
आइफोन बिग्रिन्छ, चारो हुन्छ।
अनि यो पनि धेरै वर्ष भइसकेको छ र पनि यसले पनि काम गरिरहेछ।
15,000को आइफोन
मलाई चाहिँ जे होस् मेरो रहर चाहिँ पुरा गरिरहेछ यसले। अब हल्का ठिक ठिकै भिडियो आउँछ र पनि म भ्लग हाल्न छोड्दिनँ साथीहरू। तपाईँहरूले पनि मलाई माया गर्न नछोड्नुहोस्, सपोर्ट गर्नुहोस्, हेरिदिनुहोस्, मन नलागे पनि हेरिदिनुहोस् है त गाइजहरू।
भन्छ नि।
हामी चाहिँ लाग्दैछौँ, हुस्से पनि छ, यस्तो हुस्से लागिरहेको छ गाइजहरू।
लाग्दैछ, हुस्सु पनि धेरै लागिराखेको छ, तर हुस्सु लाए पनि पानी परेन भने चाहिँ अलिक ठिकै हुन्छ, पानी पऱ्यो भने चाहिँ हामीलाई अलिक साह्रै पर्छ।
अनि आज चाहिँ दह्रो चारो ल्याउनु भनेर अलिक ठुलो डोको बोकेको छु। 15 दिनमा मेरो सुँगुर अलिकति भए पनि बढेको छ, अलिकति भए पनि धेरै चारो खान थालेको छ। त्यही भएर साथीहरू आज चाहिँ अलिक धेरै चारो ल्याउनु पऱ्यो भनेर अलिक ठुलो डोको बोक्दैछु। हामी जाँदैछौँ, हेर्दै गर्नुहोला आजको मेरो भ्लग। म चारो टिपेको पनि देखाउने नै छु, कस्तो चारो हाम्रो लेकमा चाहिँ कस्तो चारो सुँगुरलाई दिँदैछौँ त भन्दाखेरि अहिले भरे देखाउने छु है त हजुरहरूलाई। म लेकमा चाहिँ सुँगुरलाई के के चारो हुन्छ, कस्तो कस्तो चारो हुन्छ हेर्नुहोला, हेर्दै गर्नुहोला, थाहा पाउनु नै हुनेछ। Let's see गाइजहरू।
भन्दै हामी लाग्दैछौँ।
ल फाइनली साथीहरू हामी जङ्गल आइसकेको छौँ। अब चारो भएको ठाउँतिर पस्छौँ है त हामी दिदीबहिनी।
चारो कता हो अब खोज्नु पर्यो।
अनि चारो छ, जति पाउँछ चारो।
सिस्नु पनि कता कता भेट्दैछ
हामी चारोमा आएको गाइजहरू, जङ्गल आइसकेको छौँ। अब हामी चारो भएको ठाउँमा पुग्छौँ अनि टिप्छौँ है त गाइजहरू। हाम्रो सिस्नोहरू पनि रहेछ हौ, यतातिर पनि रहेछ हौ नाना चारो त नि।
गाई त। अलिक उधौँदै गएर उकालो ल्याउँ न, उसो अलिक तलतिर ल उकालो ल्याउँ न, अनि भरे
अलिक कताबाट जाउँ हौ, यो चारो टेक्नु
यही दोहोरो यो पनि पकाएर त काँचो चाहिँ खान्छ खाँदैन।
गनाउँछ नाना, यो धेर नदिनु, साह्रो गनाउँछ। खान्छ कि अलिअलि चाहिँ खान्छ कि, उता हाम्रोतिर पनि दिन्छ नि।
रोसनाले पकाइरहेको देख्छु नि।
यो चारो टेक्नु माया लागेर नि नाना मलाई त कस्तो एकछिनमा टिप्नुपर्छ नि त होइन साथीहरू।
ल है पानीले चाहिँ
आह पानी पर्नु थाल्यो, तर पनि हामी पानी नटेरिकन अब चारो टिप्छौँ हौ साथीहरू। यी हरियो पऱ्यो देख्दै हुनुहुन्छ, यिनीहरू नै चारो। ए चिल्लै यो यिनीहरू नाना यस्तो पनि हुन्छ अस्ति।
मैले यो लगेँ नि अस्ति थुप्रो।
आमा कति रहेछ चारो साथीहरू। आमा चारो घारीमा हामी आयौँ।
चारो घारीमा आइपुग्यो। अलिक तल गएर बरु भारी पुग्ने हो ल्याउँ, यतिले त कहाँ पुग्छ त अलिक उतै झर्नु, ऊ तल।
आमा नाना पुग्दैन नि हौ साथीहरू। यो देख्दै हुनुहुन्छ नि, यो हरियो सबै चारो है, एकछिनमा हामी टिप्छौँ साथीहरू। यो हरियो सबै चारो हो, चारो। अब हामी यहाँदेखि उता चाहिँ छिर्ने बाटो छैन नाना,
कता छ हल्का, तर उता त केही थिएन, यता यतै काटौँ न ल।
अलिअलि रहेछ हौ।
उता झर्नुहुन्छ कि के गर्नु?
जतै भए पनि जाउँ। यसो गरौँ न त, नत्र यहाँनिर एकजनाको टिपिराखौँ अनि उँधो जाउँ न त एकजनाको टिप्नु, त्यसो गरौँ न त ल।
ल त्यसो भए पनि हुन्छ। ल
तपाईँकै टिप्नु न त यहाँनिर लु।
किन मेरो यो चाहिँ थाहा हो, ए यो यसले चाहिँ माग्छ है, यो थाहा छ।
नाना चारो टिपौँ।
ल टिप्नुपर्छ बहिनी चारो त, ग्लोभ्स स्लोभ्स लगाइवरी चारो काट्नुपर्छ बिस्तारी।
ल यता नाना ग्लोभ्स लाउँदै हुनुहुन्छ, म पनि ग्लोभ्स लाउँछु साथीहरू। यहाँ ग्लोभ्स लिएको छु आज चाहिँ मैले पनि।
ल साथी हो टिप्नु थाल्यो है, चारो सुरु भयो एकदम।
अनि लु सुरु, ल ल ल ल गुड लक, मजाले टिप्नु होला।
अब चारो टिपेर उकालो बोकेर लानुपर्छ।
ल अब हामी टिप्छौँ।
म नि ग्लोभ्स लाउँछु, ग्लोभ्स लाएर चारो टिप्छु। खोइ ग्लोभ्स त म आज फर्स्ट टाइम हो, मलाई कस्तो अप्ठ्यारो लाग्छ होला, जान्दिनँ होला हौ बा।
जान्नुपर्छ बिस्तारी।
यसरी साथीहरू ग्लोभ्स लाएर काम गर्नु चाहिँ मलाई एकदमै अस्पट लाग्छ है। अब चारो टिप्छौँ, के गर्ने हो?
हुन्छ, यता आफ्नो आफ्नै उ गरौँ न, टिपौँ न, अनि बरु उता जाँदा एकछिन हुन्छ त।
हजुर हो, ल त्यसो भने त्यसै गरौँ। लु
डोको डोकोमा हालौँ, भरे कसको पुग्दैन, नपुग्दाखेरि
अँगालोबाट बोकौँ न त होइन। अब यहाँ अलिकति चारो टिपेको पनि भिडियो बनाउनु पर्छ नि त गाइसहरू भन्दै, तर ठाउँै खासै।
म पक्रिदिउँ,
लु मलाई त ग्लोभ्स लाएर त आउँछ जस्तो लागेन हौ।
म पक्रिदिनु।
अब साथीहरू चारो टिप्नु लागेँ म, देख्न सक्नुहुनेछ चारो। बोलौँ न नि, चारो कति भयो? भारी पुग्यो न?
भारी बिस्तारी, मैले मेरो अलिक सानो सानै डोको छ, अलिक छिटै पुग्छ कि भन्ने।
तपाईँको त निकै भइसकेछ है। तपाईँको त डोको भरिन लागेछ।
भरि यहाँ खाँद्यो भने त जान्छ नि अझै
ल साथीहरू यतातिर यी हामीले चारो काट्दैछौँ, टिप्दैछौँ। यी मेरो चाहिँ यति भएको छ, यो खाँदेको छैन, खाँद्यो भने भित्र पसिजान्छ है। यसरी भर्खर यति हुँदैछ साथीहरू। अब यतातिर टिप्ने अनि छ चारो त जति साथीहरू अहिले बर्खा मासमा होइन जति छ, तर कलिलो कलिलो छ चारो पनि, थोरैले अगाउँदैन। अनि यस्तै छ गाइजहरू, हाम्रो चाहिँ चारो टिपाइ हुँदैछ यहाँनिर।
साह्रो।
मेरो त भर्खर यति हुँदैछ, तपाईँको त डोको भरिनु लागेको छ।
मेरो
कति छिटो नाना?
पनि यो खाँदेको छैन नि त अनि।
तर म ढिलै गरिरहेको छु नि त अलिकति।
फेरि तपाईँको अलिक ठुलो डोको पनि छ नि त।
होइन हौ, डोको त त्यस्तो होइन कि, अलिक ढिलै गरिरहेको छु म टिप्नु पनि, यो ग्लोभ्सले त झन् अप्ठ्यारो भएर। ल साथीहरू अब टिप्छु, फेरि भारी पारेर देखाउँछु है त म। बल्ल यति चारो बनाउँदैछु हो। आमामा एक अँगालो निकाल्नु भयो त। लु यतातिर त अघि थुप्रो चारो देखिँदै थियो, सकियो हौ, सकियो। अब उता खोलापट्टि पस्नुपर्छ होला हौ। हो भारी पुगेको, अलिक काट्नु न हौ,
तपाईँको काटौँ न, मेरो त
तपाईँको ठुलो सुँगुर छ। मलाई ल्याइदिनु भएको, तपाईँ बोक्नु न, तपाईँ बोक्नु, मलाई पुग्यो, ठिक्क भयो।
म त ठिक्क भयो भने म त नबोक्ने, कम त गरौँ भइरहेको छैन।
तपाईँ बोक्नु ल, त्यो बोक्नु न, मलाई ठिक्क भयो। ल साथीहरू अब भारी पुग्यो, धेर नबोक्ने, कलिलो चारो गरौँ हुन्छ नि त।
भारी पुग्यो हाम्रो अब।
म त भारी पारेको थिइनँ, नानाले त ऊ पर भारी पारेर यहाँ आएर मलाई सघाउनु भयो। अनि बल्ल कता हो बल्ल भारी पारे साथीहरू।
हल्का थोरै मात्रै, धेरै त सघाउनु सकिनँ।
अब हामी उकाली लाग्छौँ जाने, अलिअलि पानी पनि परिरहेछ, हुस्से पनि लागिरहेछ, हुस
गर्न मौसमले त ठिक ठिकै साथ त दियो, अघि पनि पानी पर्दै थियो, अहिले चाहिँ
अँ नि पानी चाहिँ परेन। अनि जे होस् राम्रै भयो, भारी पुग्यो। अब हामी घर लाग्छौँ साथीहरू, अलिअलि अब बाटो बाटोमा फेरि भिडियो बनाउने नै छु म। यो साथीहरू लाग्यो उकाली घर, भारी पारेर बाटो अलिकति अप्ठ्यारो छ, यहाँनिर हिँड्दैछु म। जङ्गलको बाटो कहाँ सजिलो र राम्रो हुन्छ त होइन गाइसहरू, जङ्गलको बाटो राम्रो खोजेर हुन्छ, हुँदैन नि त नि। त्यही भएर बी केयरफुल भएर हिँड्नु पर्दछ। लडिन्छ है, लडिन्छ मरिन्छ, के केले घोच्छ,
लडिन्छ मरिन्छ।
लडिन्छ मरिन्छ।
यहाँ मेरो पनि भारी पारिन्छ, उकालो लागिन्छ, बोकिन्छ।
नानाको त टन्नै भइरहेछ, मेरो चाहिँ झन् डोको पनि भरिएन।
अनि तपाईँको ठुलो डोको, मेरो अलिक सानो डोको छ नि त।
होइन है, डोको चाहिँ उत्रै र बराबरकै छ है।
ए my God, झनै छ होला,
पक्रिदिनुपर्छ नाना,
पर्दैन होला भाइ। भन्छु को भन्नु चाहिँ मेरो नाम पनि कता कता भटकी जान्छ।
लु बोक्नु त। दह्रो काट्नुभयो नि तपाईँले त चारो।
सानो डोको
सानो होइन तपाईँको नि खदाइ पनि फेरि त्यस्तै छ। मेरो त सुँगुरहरू सानो छ नि त मेरो, त्यही भएर अहिलेसम्म चाहिँ चारोहरू लोप लागेको छैन, लोप गरेको छुइनँ धेरै बोक्नुलाई। सुँगुरको के भन्छ बच्चाहरू छ नि त मेरो। लु जाउँ अब।
ल जाउँ होला साथीहरू, उकालो अघि आएको बाटै होला।
अघि आएकै बाटो नाना, सजिलै बाटो जाउँ।
ठडै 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 उकालो,
आया बाटोमा निस्किनु अलिक टाइम लाग्छ साथीहरू हामीलाई, अनि बाटो निस्केपछि अलिक सजिलो सजिलै छ बाटो। कति मिठो उकालो हिँड्नु त नि।
उकालो हिँड्नु त मिठो छ।
आया
घोडाहरू झनै झनै खुम्ची जानु खोज्दै।
त्यही त के साह्रो नौनारी खात्राक खुत्रुक उकालोमा त।
अब घर पुग्दा के हुने
त्यही त अब घर पुग्दा के हुने हो, अब एरोप्लेन किन्नु पर्ला जस्तो छ। प्लेन टक्क आउने, भारी पारिन्जेल एरोप्लेनलाई पर्खिनु लाउने, त्यसपछि फेरि भारी पारेर जाने। हैया बाटोमा निस्किसकेको छौँ, अब जाँदैछौँ बाटै बाटो। खारिने नाना
खरिन्ने
ग्लोभ्स डोकोमा पुग्नु नि अनि हिँड्दा त।
हुन्छ। यो पहिला घाँस काट्दा काटेको हेर्नु न, धन्न हात चाहिँ काटेन।
ल तपाईँको त धन्न हात चाहिँ काटेन नि।
ग्लोभ त बङ्गो।
हामी रोटोमा आयौँ साथीहरू।
रोटोमा आएर उकालो चढ्नु,
अब चाहिँ हिँड्नु सजिलो भइरहेछ, तर पानी परिदियो, के गर्ने, पानी परिरहेको छ गाइजहरू, मौसम यस्तै छ। हामी जाँदैछौँ।
उकाली ओह्राली गर्दै
अब उकालो निस्किनु पर्ने हुन्छ नि त, रोटै रोट हल्का हल्का उकालो उकालो खालको छ बाटो। पानीले डिस्टर्ब गर्यो तर हामीलाई, नत्र भने त मजा हुन्थ्यो। हामीले यहाँ तल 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 तलभित्रबाट चारो निकालेको साथीहरू, यस्तो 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 हुँदै त्यहाँ निस्केर हामी यता आइयो गइँदैछ।
आइयो।
अब हामी हत्तु नि नाना, हत्तु गलेर।
नगर्नु गरेपछि
साथीहरू हामी चाहिँ गलेर फेरि पानी नै परिरहेको थियो नि त, अनि यहाँ गोठमा हाम्रो तल घर दाजुको गोठमा पिसाएर बसिरहेछौँ, एकदमै गल्यो उकालोमा। अनि यस्तो भारी बोकेर तर मेरो त डोकोभित्र मात्रै देखिँदैछ हौ।
मेरो चाहिँ डोको बाहिरै छ, तर अलिक सानो डोको।
कलिलो चारो भएर होला लास्टै गह्रौँ छ साथीहरू नि नाना।
एकदम
ए अब हामी यहाँ एकछिन थकाइ मेट्छौँ अनि निस्किन्छौँ। अलि माथि हो हाम्रो घर, धेरै टाढा त छैन, त्यही पनि गलेर हत्तु हत्तु हत्तु। यस्तै छ साथीहरू आजको मेरो भ्लग चाहिँ चारोमा गएको चारो लिएको भयो है त। अब अहिले घर पुगेर म भिडियो इन्ड गर्नेछु। जिन्दगीको गोरेटोमा ल क्यामेरा
थकाइ मार्दा मार्दै उकालो चढ्नुपर्छ। अरे
बोक्नु बोक्नु बोक्नु, म तानिदिन्छु तपाईँलाई। हैसे आमा टन्न पो रहेछ त
टन्नै रहेछ।
यत्रो। लु हैसे,
बल गर अन्तरी।
तपाईँले त एउटै हातले मेरो त उचालिदिनु भयो त नि। आयो ल
तपाईँको चाहिँ दुईटा हातले होला नि मेरोमा।
लु साथीहरू अब फेरि लाग्यो रेस्ट गरेर उकालो, अब पुगिन्छ घर।
आयो अब अलिक जोस आयो।
धेरै पो बसियो त नि गफ गर्दै।
थोरै त बसी तपाईँ पनि साह्रो हाँस्नु भयो।
अनि हाँसी उठ्दो कुरै गर्नुभयो त। यस्तो उकालोमा हामी चारो बोकेर आएको साथीहरू, हेर्नुहोस् त कति चाहिँ उकालो छ। आए सास बढिरहेछ।
उकालो त लास्टै छ।
यस्तो भारी बोकेर यहीँ निस्किरहेछौँ उकालोमा। अब चाहिँ आइपुग्यो यहाँ माथिल्लो तलै हो मेरो घर। नानाको चाहिँ माथि सिरानमै हो, डाँडामै।
तपाईँ त आइपुग्नु भयो, मेरो चाहिँ अलिक टाढै छ।
हजुर तपाईँको चाहिँ माथि डाँडामै छ, मेरो चाहिँ बल्ल बल्ल पुग्न लाग्यो।
मेरो त अलिक माथि नै छ।
सुँगुर पाठा तिनवटा हालेको साथीहरू, मर्छु जस्तो छ हौ म त सुँगुर पाठाको चारो बोक्दै। हेर्नुहोस् नि यसरी, गाह्रो छ गाह्रो छ गाह्रो।
मरिँदैन, बाँचिन्छ।
आयो ट्र्याक्टर आएर साथीहरू यो बाटो नि बिग्रिरहेको छ हौ, नत्र त हाम्रो घर आँगनमा रोड आएको छ नि। ट्र्याक्टर आएर ट्र्याक्टरले बाटो बिगारेर खत्तम गरेको छ, खत्तम गरेको छ। हाम्री नाना हिँडेछिन् हिँडेछिन् अगाडि अगाडि।
हिँडेछिन् हिँडेछिन्, उकालोमा कता परेछिन्, यो माथि उकालो कसरी चढेछिन् सगरमाथा भन्दा साह्रो।
अब यो उकालो चढौँ ल। सगरमाथा चढे चाहिँ यो उकालो चढ्नुपर्छ। अब बाटो हाम्रो बंसौलीको भवनले गर्दा बाटो बिग्रेको छ साथीहरू, यता परबाट घुमेर जानुपर्छ, अल्छी लाग्छ। यस्तैमा हामी चढ्छौँ यी यसरी।
यसरी चढ्छिन्, साह्रो छ, चिप्लेर झऱ्यो भने जा।
ए चार पाउले चार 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 पाउले निस्किनुपर्छ। बल्ल बल्ल घर आइपुग्यो साथीहरू। ए उकालोमा लास्टै सास बढ्यो। चारो बोकेर आइरहेको छु म साथीहरू, चारो। अब यति चारोले लगभग एक हप्ता जति चाहिँ जानु पर्दैन होला सायद भन्ने लागिरहेछ मलाई। म यहाँ किचनको ढोकामै बिसाउँछु। आए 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 लु त गलास्टिङ ग्लास्टिङ। यसले चारो टिपे पनि यसले कचिया हँसियाले होइन साथीहरू, मेरो त ग्लोभ्स आज लगाएको लाउनु अप्ठ्यारो लागेर म त। ए मेरो चारो यहाँ बिसाएँ। अनि अब चाहिँ बल्ल बल्ल घर आइपुग्यो। अनि मेरो जेठानी नाना पर बिसाएर आउँछु भन्नुभएको छ, आउँदै हुनुहुन्छ। ए हो र, के साह्रो जतन हौ अनि। Come on guys, come on, running, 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 fast, fast. Don't slow, don't slow. पानी पर्छ जस्तो छ माथि। हाम्रो भाइ चाहिँ चिराइतो गोडिरहेको छ। ल यहाँ मेरी जेठानी नाना आइपुग्न लाग्नुभयो। अब हामी भिडियो इन्ड गर्छौँ दुईजना भएर। अब साथीहरू हामी भिडियो इन्ड गर्नको लागि
भिडियो इन्ड गर्न लागिरहेको छौँ साथीहरू, हामी गलेर बहुत थकित भयो।
थक गया, बहुत थक गया रे हम दोनों।
आया
ल साथीहरू अब आज चाहिँ चारोमा गएर चारो टिपेर पनि ल्यायौँ हामी जेठानी देउरानीले।
ती दुईजनाले ल्याइसक्यौँ, गलेर यहाँ हत्तु भएर सात मुन्ज।
अनि त्यहाँदेखि आजको मेरो ब्लग चाहिँ यही इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye, see you next vlog.
Bye bye blog.